नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे आज चाहिँ म तपाईहरुलाई दक्षिण कोरियामा मोटरसाइकलको लाइसेन्स कसरी निकाल्न सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। मैले अलरेडी चाहिँ तपाईहरुलाई गाडीको लाइसेन्स कसरी निकाल्न सकिन्छ त दक्षिण कोरियामा भन्ने बारेमा जानकारी दिइसकेको छु। त्यो मध्ये चाहिँ तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने यहाँनिर आएको छ फर्स्टमा, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र अब त्यो मध्ये चाहिँ कतिजनाले चाहिँ दक्षिण कोरियामा हामीलाई चाहिँ बाइकको लाइसेन्स निकाल्ने बारेमा जानकारी दिनु पर्यो भनेर म्यासेजहरू तथा कमेन्ट आएको थियो। त्यसकारणले चाहिँ म तपाईहरुलाई आज बाइकको लाइसेन्सको बारेमा जानकारी दिनेछु है त। र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। र आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा पहिले त दक्षिण कोरियामा कति प्रकारका हुन्छन् त बाइकको लाइसेन्स भन्दाखेरि दक्षिण कोरियामा बाइकको लाइसेन्स चाहिँ दुई प्रकारको हुन्छ। अब एउटा चाहिँ वन्दोङ्गी भन्छ, अर्को इचोङ सोह्याङ भन्ने हुन्छ। अब वन्दोङ्गी भनेको चाहिँ जस्तो नेपालको स्कुटर सरह यहाँ पनि त्यो सानो 125 सिसी अथवा त्योभन्दा तलको बाइक अथवा स्कुटरको लागि चाहिँ वन्दोङ्गी भन्छ र 125 सिसी भन्दा माथिको बाइकहरू, मोटराइज स्कुटरहरू सबैलाई चाहिँ 125 सिसी भन्दा माथिको लागि चाहिँ इचोङ सोह्याङ म्यानहजुङ तपाईहरुले पाउन सक्नुहुन्छ है त। अनि अर्को कुरा चाहिँ अब तपाईहरुसँग दक्षिण कोरियामा जुनसुकै गाडीको लाइसेन्स छ भने चाहिँ 125 सिसी अथवा त्योभन्दा तलको सिसीको बाइक अथवा स्कुटरको लागि चाहिँ तपाईहरुलाई कुनै पनि किसिमको लाइसेन्स आवश्यकता पर्दैन। यो चाहिँ बुझ्नु होला तपाईहरुले। तपाईहरु 125 सिसी भन्दा माथिको बाइक चलाउने हो भने मात्र तपाईहरुलाई अर्को बाइकको लाइसेन्स चाहिन्छ है त। र अनि चाहिँ तपाईहरुसँग अब कुनै पनि लाइसेन्स छैन, कोरियाको लाइसेन्स नै छैन, अब नेपालको पनि छैन, फेरि तपाईहरुलाई लाग्ला हामीसँग नेपालको बाइकको लाइसेन्स छ, त्यसलाई कोरियामा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन त भन्ने लाग्ला। तपाईहरुले चाहिँ नेपालको बाइकको लाइसेन्स चाहिँ मिल्दैन है। तपाईहरुसँग नेपालको गाडीको लाइसेन्स छ भने चाहिँ कोरियामा पनि गाडीको लाइसेन्स कन्भर्ट गर्न सक्नुहुनेछ। पहिले चाहिँ तपाईहरुसँग नेपालको गाडीको लाइसेन्स थियो भने चाहिँ डाइरेक्ट कोरियामा पनि तपाईहरु एमबिसीबाट भेरिफाई गरेर म्यानसियमजाङमा गएर नेपालको लाइसेन्सलाई यहाँको लाइसेन्समा कन्भर्ट गर्न मिल्थ्यो। अहिले पनि कन्भर्ट गर्न चाहिँ मिल्छ, तर तपाईहरुले कन्भर्ट गर्नको लागि फिल्गिसियम भनेको रिटर्न टेस्ट दिनुपर्ने हुन्छ है। अहिले चाहिँ त्यो रिटर्न टेस्टमा तपाईहरुले 60 नम्बर ल्याउनु पर्ने हुन्छ। अब मैले त्यो रिटर्न टेस्टहरूको बारेमा पनि तपाईहरुलाई अलरेडी जानकारीको भिडियो बनाइसकेको छु। अब तपाईहरु त्यो रिटर्न टेस्टको भिडियो हेर्न चाहनुहुन्छ भने अहिले यहाँनिर त्यो भिडियो आएको छ। तपाईहरुले रिटर्न टेस्टको बारेमा कस्तो क्वेसनहरू आउँछ, तपाईहरुले इन्स्टिच्युट कसरी खोज्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी छ, त्यो भिडियो हेर्नुहोला। र आजको हाम्रो टपिक भनेको चाहिँ अब बाइकको बारेमा छ, अब त्यसै सम्बन्धित रहेर कुरा गरौँ है त। सबैभन्दा पहिला त तपाईहरुसँग कोरियाको लाइसेन्स छ कि छैन, नेपालको छ कि छैन त्यो तपाईहरुलाई थाहा होला। अब तपाईहरुसँग कुनै एउटा कोरियाको गाडीको लाइसेन्स छ भने चाहिँ अब तपाईहरुले बाइकको लाइसेन्स निकाल्नको लागि अरू केही गर्नु पर्दैन। तपाईहरु जस्ट म्यानसियमजाङमा जानुस्, डाइरेक्ट ट्रायल दिएर लाइसेन्स लिन सक्नुहुन्छ है त। अब तपाईहरुले चाहिँ डाइरेक्ट ट्रायल कटाउँछु भन्ने छ भने चाहिँ तपाईहरु डाइरेक्ट म्यानसियमजाङमा गएर तपाईहरुले लाइसेन्सको इक्जाम दिन सक्नुहुन्छ। फेरि मैले चाहिँ तपाईहरुसँग कुनै एउटा लाइसेन्स भएको छ भन्ने मात्रको कुरा गरेछु है त। अब लाइसेन्सै छैन भने चाहिँ म फेरि एकछिनमा जोड्नेछु। तपाईहरुसँग कोरियाको लाइसेन्स, कुनै गाडीको लाइसेन्स छ भने तपाईहरु डाइरेक्ट म्यानसियमजाङमा जानु पर्यो। अब त्यस पछाडि त्यहाँ दर्ता गर्नुपर्छ, त्यहाँ प्रोसेसहरू केही हुन्छ, अनि त्यो प्रोसेस गरिसकेर तपाईहरुले डाइरेक्ट ट्रायल दिएर बाइकको लाइसेन्स निकाल्न सक्नुहुन्छ। त्यसरी निकाल्नु भयो भने तपाईलाई एकदमै सस्तो लाग्नेछ। अब त्यहाँ तपाईहरुले I test गर्नुपर्ने हुन्छ। आई टेस्टको लाग्छ तपाईहरुलाई 6000 वोन, र त्यस पछाडि तपाईहरुले बाइकको ट्रायल दिनको लागि लाग्छ तपाईहरुलाई 2 मान वोन। अनि त्यो दिएर तपाईहरुले डाइरेक्ट ट्रायल दिन सक्नुहुनेछ र तपाईहरु पास गरिसके पछाडि फेरि मान वोन चाहिँ लाइसेन्सको लाग्छ। गर्दा तपाईहरुलाई लाग्ने खर्च त्यति हो यदि कोरियामा लाइसेन्स छ भने। अब तपाईहरुसँग कोरियाको लाइसेन्स पनि छैन, अब नेपालको पनि छैन, अब सुरुदेखि गर्नुपर्ने छ भने चाहिँ तपाईहरुले के गर्नुपर्छ त भन्दा सबैभन्दा फर्स्टमा तपाईहरु इन्स्टिच्युट खोज्नु पर्यो एउटा। अब तपाईको नजिकको इन्स्टिच्युटमा जानु पर्यो। अब तपाईहरुलाई त्यो इन्स्टिच्युट कसरी खोज्ने भन्ने पनि मैले त्यो लाइसेन्सको रिटर्न टेस्टको भिडियोमा बनाइसकेको छु, तपाईँहरूले त्यो भिडियो हेरेर तपाईँको नजिकको इन्स्टिच्युट पनि खोज्न सक्नुहुन्छ है त। अब इन्स्टिच्युटमा गएर तपाईँहरूले म चाहिँ यो बाइकको लाइसेन्स निकाल्नको लागि आएको हो भनेर भन्न सक्नुहुनेछ। त्यस पछाडि त्यहाँ दर्ताको प्रोसेसहरू हुन्छ। अब त्यस पछाडि चाहिँ तपाईँहरूले 5 घन्टाको चाहिँ सेफ्टी ट्रेनिङ हुन्छ, आन्जन क्योयुक भन्छ, त्यो 5 घन्टाको ट्रेनिङ त्यो लिनुपर्छ। अनि त्यस पछाडि तपाईँहरूले 10 घन्टा चाहिँ ट्रायलको ट्रेनिङ लिनुपर्ने हुन्छ, त्यही इन्स्टिच्युटले सबै गर्छ। अनि तपाईँहरूले लिखित पनि दिनुपर्ने हुन्छ, रिटर्न टेस्ट दिनुपर्ने हुन्छ। रिटर्न टेस्ट चाहिँ तपाईँहरूले इङ्ग्लिस, कोरियन, चाइनिज र भियतनाम चारवटा ल्याङ्ग्वेजमा दिन सक्नुहुनेछ। अब तपाईँहरूलाई चाहिँ मैले रिकमेन्डेसन चाहिँ तपाईँहरूले इङ्ग्लिसमा दिनु भन्न चाहन्छु। तपाईँहरू त्यो रिटर्न टेस्टको लागि पनि मैले भिडियो अघि भनिसकेँ, तपाईँहरूले त्यो भिडियोमा हेरेर रिटर्न टेस्टको लागि सबै प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ है त। अब सबैभन्दा फर्स्टमा तपाईँहरू इन्स्टिच्युट गएर तपाईँहरूले दर्ता गर्नुभयो भने चाहिँ बाँकी प्रोसेसहरू तपाईँहरूलाई त्यही इन्स्टिच्युटले पनि गरिदिनेछ। अब तपाईँहरूलाई टोटल खर्च कति लाग्छ त भन्दाखेरि अब अहिले सुरुदेखि निकाल्नको लागि तपाईँहरूलाई लगभग 4,64,000 भनेको छ यहाँ। यो मैले बुझेको मेरो नजिकको इन्स्टिच्युटमा चाहिँ, अब तपाईँहरूको नजिकको इन्स्टिच्युटमा पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। नर्मली लाग्ने पैसाहरू चाहिँ सेम नै हुनसक्छ, अलिअलि तलमाथि पनि पर्न जान सक्छ। तपाईँहरूले नजिकको इन्स्टिच्युटमा बुझ्न सक्नुहुनेछ। मैले बुझेकोमा चाहिँ यति लाग्ने रहेछ है त, 4,64,000 ओन लाग्छ। त्यो बुझाइसके पछाडि तपाईँको सबै प्रोसेसहरू इन्स्टिच्युटले गरिदिन्छ। अब तपाईँहरूलाई लिन आउने छोड्न जाने पनि सबै इन्स्टिच्युटले गर्छ है, तपाईँको घरसम्मै तपाईँहरूलाई लिन आउँछ। पछि अनि रिटर्न टेस्ट दिनको लागि पनि म्यानल स्यामजाङमा जानुपर्ने हुन्छ, तपाईँहरूलाई पनि त्योसम्म पनि उसले लैजान्छ। अब त्यहाँ गएर गर्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्यो। अब सबैभन्दा फर्स्टमा तपाईँहरू इन्स्टिच्युट गएर दर्ता गर्नुभयो। अब दर्ता गरिसके पछाडि तपाईँहरूले 5 घन्टाको आन्जन क्योयुक भनेको सेफ्टी ट्रेनिङ लिनुपर्ने हुन्छ। त्यो सेफ्टी ट्रेनिङ लिइसकेर तपाईँहरू इक्जाम दिन जाने हो। इक्जाम चाहिँ तपाईँहरूले फ्याङ्गिलको दिन भनेको सोमबारदेखि शुक्रबारसम्म दिन सक्नुहुनेछ। शनिबार आइतबार चाहिँ तपाईँहरूले लिखित दिन सक्नुहुन्न। त्यो लिखित दिनका लागि तपाईँहरूले 5 घन्टा कम्पलसरी आन्जन क्योयुक लिएर गएको हुनु पर्यो। अब त्यस पछाडि तपाईँहरूले आन्जन क्योयुक लिएर रिटर्न टेस्ट दिनको लागि जानुहुन्छ। अब त्यहाँ गएर तपाईँहरूले सबैभन्दा फर्स्टमा I test गर्नुपर्ने हुन्छ। अब I test भन्दाखेरि तपाईँहरू धेरैजनाले चाहिँ यो कलर भिजन हुन्छ कि हुँदैन भनेर पनि मलाई म्यासेजहरू गर्नुभएको थियो। कलर भिजनले चाहिँ तपाईँहरूलाई केही प्रब्लम हुँदैन। तपाईँहरूको आई टेस्टमा जस्ट नम्बर मात्र सोध्ने हो। अब एबिसिडी हुन्छ त्यहाँ, तपाईँहरूले टाढाबाट त्यो आँखा मात्रै कमजोर छ कि छैन मात्र चेक गर्ने हो। कलर भिजन चाहिँ कुनै पनि टेस्ट हुँदैन है त। तपाईँहरूले गाडीको लाइसेन्स निकाल्दा पनि तपाईँहरूलाई कलर भिजनको हुन्छ कि I test गर्दा कलर भिजन हुन्छ कि भन्ने लाग्ला, त्यो कलर भिजन चाहिँ हुँदैन है त। I test गरिसके पछाडि फेरि त्यहीँबाट मानन दिएर तपाईँहरूले रिटर्नको लागि दर्ता गर्न सक्नुहुनेछ। रिटर्न टेस्टको लागि दर्ता गरिसकेर तपाईँहरूले त्यही दिन रिटर्न टेस्ट दिन सक्नुहुनेछ। रिटर्न टेस्टमा चाहिँ तपाईँहरूलाई 40वटा क्वेसन आउँछ। 40वटा क्वेसन मध्ये चाहिँ तपाईँहरूले 60 नम्बर ल्याउनु पर्ने हुन्छ। 100 मार्क्सको हुन्छ 40वटा क्वेसन, त्यो मध्ये 60 नम्बर ल्याउनु भयो भने चाहिँ तपाईँहरूको रिटर्न टेस्ट पास हुन्छ। अब रिटर्न टेस्ट पास भइसके पछाडि अब तपाईँहरूले 10 घन्टा चाहिँ ट्रेनिङ लिनु पर्यो, ट्रायलको लागि ट्रेनिङ। त्यस पछाडि तपाईँहरूले त्यो ट्रायलको ट्रेनिङ गरिसके पछाडि अब तपाईँहरूले 10 घन्टा पुग्यो भने पछाडि त्यही इन्स्टिच्युटमै तपाईँहरूले बाइकको ट्रायल दिएर पास हुनुभयो भने चाहिँ तपाईँहरूले सजिलोसँग बाइकको लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। बाइकको लागि चाहिँ रोड टेस्टहरू केही हुँदैन, जस्ट ट्रायल मात्र हो। ट्रायल कसरी दिने भन्ने पनि मैले यहाँ भिडियो राखिसकेको छु, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होला। ट्रायलको प्रोसेस चाहिँ बाइकको सेम हो है त। र अब सुरुदेखि निकाल्ने प्रोसेस चाहिँ यो भयो। अब तपाईँहरूसँग कुनैको लाइसेन्स छ र नेपालको गाडीको लाइसेन्स छ भने चाहिँ तपाईँहरूलाई सस्तो पर्न जान्छ। अब सबै सुरुदेखि कोरियाकै गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले बाइकको भन्दा गाडीको निकाल्दा पनि बेस्ट हुन्छ होला। तपाईँहरूले इचोङ फोथोङको गाडीको भयो भने नर्मल्ली बाइकहरू 125 सिसीसम्मको पनि निकाल्न मिल्छ। अब त्योभन्दा बढी माथिल्लो सिसीको बाइकहरू चलाउने हो भने चाहिँ तपाईँहरूले इचोङ सोह्यङको भनेको बाइकको लाइसेन्स निकाल्न सक्नुहुनेछ है त। अब यति भइसके पछाडि अब तपाईँहरूले बाइकको लाइसेन्सहरूको बारेमा चाहिँ बुझिसक्नुभयो होला। अब तपाईँलाई बाइकको लाइसेन्स भन्दा पनि सबभन्दा हामीलाई समस्या हुने भनेको चाहिँ यो रिटर्न टेस्टको लागि हो। अब रिटर्न टेस्ट पनि तपाईँहरूले मैले त्यो अलरेडी बनाएको भिडियो हेर्नुभयो भने चाहिँ रिटर्न टेस्ट मजासँग पास गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई रिकमेन्डेसन चाहिँ इङ्ग्लिसमै रिटर्न टेस्ट दिनु भन्न चाहन्छु। अब तपाईँहरू कोरियनमा अलि बढी नै ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ दिन सक्नुहुनेछ।
तर जति ट्यालेन्ट भए पनि तपाईहरुले इङ्ग्लिसमा दिनुभयो भने चाहिँ रिटर्न टेस्ट चाहिँ सजिलोसँग कटाउन सक्नुहुन्छ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई दक्षिण कोरियाबाट बाइकको लाइसेन्स कसरी निकाल्ने त भन्ने बारेमा जानकारी दिएँ। अब थप यस्तै भिडियोहरूको लागि हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र नजिक रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र तपाईहरुको साथीहरूले पनि दक्षिण कोरियामा बाइकको अथवा गाडीको जुनसुकै लाइसेन्सहरू निकाल्न चाहनुहुन्छ भने पनि मेरो यसै भिडियोलाई फरवर्ड गरिदिन पनि सक्नुहुनेछ। र गाडीको लागि मैले छुट्टै अर्को भिडियो बनाइसकेको छु र यो भिडियो मध्ये पनि अब तपाईहरुलाई केही समस्याहरू भयो भने तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुनेछ अथवा मलाई डाइरेक्ट यो युट्युबमा मेरो फेसबुकको लिङ्क पनि छ, तपाईहरुले डाइरेक्ट फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ है त। हस् त, धन्यवाद।